हाम्रो सरोकार आफ्नो समृद्धिको लागि सरोकार आफैले राख्नुपर्ने हुन्छ। कोही दोस्रो व्यक्ति आएर तपाईँ अगाडि जानुहोस्, यो काम गर्नुहोस् भनेर तपाईँलाई भर्याङ बनाइदिनेवाला कोही पनि छैन। तपाईँहरू आफै हो आफ्नो लागि जुझ्ने। अहिलेको युग हेर्नुहोस् त कस्तो छ, कम्पिटिसन कति टफ छ। तपाईँ रोजगारको सिलसिलामै हेर्नुहोस्, तपाईँ कतार भर्खर प्रवेश गर्दाखेरिको समय, त्यो बेलाको तपाईँको अवस्था र अहिले त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरिमा तपाईँ कति परिवर्तित हुनुभयो, तपाईँमा के के कुराहरूका विकास भए, ती कुराहरू आफूले एकचोटि मूल्याङ्कन गरेर हेर्नुहोस्। र अलिकति अगाडि बढ्नको लागि स्वरोजगार भन्छ नि, आफैलाई आफैले दिन सक्ने एउटा रोजगार, त्यसको आवश्यकता अहिलेको युगमा यो कम्पिटिसनको जमानामा जरुरी छ। म जस्तै धेरै महिला दिदीबहिनीहरू कतारमा रोजगार गर्न आउनु भएको थियो हिजोको दिनमा, र आज रोजगारबाट उपल्लो तहसम्म पुगेर आफ्नो स्वव्यवसाय गर्न सक्नेसम्म भइसक्नु भएको छ। अत्यन्तै गर्वको कुरा हो त्यो हाम्रो लागि। यहाँहरू आफैले आफैलाई एकपटक अवमूल्यन गरेर हेर्नुहोस्। तपाईँहरूले आफूले आफूलाई हिजोदेखि आजसम्म आउँदाखेरिमा म कतिसम्म गर्न सक्छु, एउटा उचाइ आकलन गर्न सक्नुहुन्छ आजको अवस्थामा। तपाईँले जब तपाईँ हिजो कतार छिर्नु भएको थियो त्यति बेलाको तपाईँको अवस्था र आज तपाईँले जम्मा गरेको ज्ञान, सिप र कला, त्यसको आधारमा पनि तपाईँहरू आजदेखि सुरु गरेर भोलि हामीले अर्को तिज मनाउँदाखेरिमा मैले यस्तो काम गरेँ, पछिल्लो तिजदेखि यो तिजसम्म मैले यो तरिकाको काम गर्न सुरु गरेँ, म यहाँसम्म सफल भएँ, म त्यो अनुभव यहाँहरूबाट अघिल्लो तिजमा सुन्न चाहन्छु। यदि हामी यही कतारमा रह्यौँ भने। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध, अवसरको कमी कति पनि छैन, यहाँहरूले रुचि देखाउन पर्यो, यहाँहरूको चाहना हुन पर्यो। र म फेरि एकपटक दोहोऱ्याउँछु, उद्यमशीलता एउटा यस्तो कदम जसले तपाईँलाई आफू मात्रै स्वरोजगार, आफू मात्रै आफूमा निर्धारित हुन सिकाउँदैन। यसले तपाईँका अलावा अरू अझै कतिजनालाई रोजगार दिन सक्नुहुन्छ। यो पनि तपाईँहरूको एउटा प्रगतिको पाटो हो, यसलाई अत्यन्तै ध्यानमा राख्नुहोस्। म केही पोइन्ट्सहरू भन्छु यहाँहरूलाई, र त्योभन्दा अगाडि माइन्ड नगर्नुहोला, हाम्रो रेणु म्याडम कता हुनुहुन्छ, यहाँको नाम लिन चाहेँ मैले, रेणु कार्कीजी एकचोटि उठिदिनु होला, कहाँ हुनुहुन्छ, यो हलमा हुनुहुन्छ भने बाहिर जानुभएको रहेछ, उहाँको भाग्य रहेनछ सुन्ने, म यसो भन्छु। रेणु कार्कीजी अत्यन्तै लामो सङ्घर्ष, रोजगारीको अवसरमा धेरै सङ्घर्ष गरेको व्यक्ति हो। उहाँले हिजो केही समय लगभग एक वर्ष मसँग सँगै काम गर्नुभयो, सहकार्य गर्नुभयो। आज हेर्नुहोस् त, यो हलमा कतिपय दिदीबहिनीहरू जसले उहाँको आफ्नो टेलरिङले बनाएको ड्रेस लगाएर यो हलमा उपस्थित हुनुभएको छ, जसले रेणु कार्की म्याडमको पसलबाट ड्रेस बनाएर लगाएर आउनु भएको छ, यहाँ उठ्नुहोस् त, एकचोटि हात उठाउनुहोस् त, कतिजनाले बनाउनु भएको रहेछ। यो हो प्रगति भनेको। उहाँको यो पहिलो स्टेप मात्रै हो। भोलि अर्को तिजमा उहाँले आफ्नो व्यवसायलाई प्रवर्धन गरेर कतारभरि छरिएर बस्नुभएका नेपाली दिदीबहिनीहरूसम्म पुगेर सबैजनालाई तिजको एउटा एउटा साडी पहिनाउनु हुनेछ। उहाँलाई त्यो मेरो शुभकामना छ। यहाँहरू सम्पूर्णलाई म केही टिप्स भन्छु। यहाँहरू प्रायः त रोजगारीकै क्रममा हुनुहुन्छ। रोजगारी मात्रै हाम्रो लागि इनफ छैन अगाडि बढ्नको लागि। यदि हामी सक्छौँ भने र सम्भव छ भने र हामीसँग समय छ भने त्यसका अलावा हामीले शुक्रबार एउटा सांस्कृतिक कार्यक्रममा रमाउनुको साटो एउटा सार्वजनिक हलमा गएर नाचगान गरेर खाना खाएर समय बिताउनुको साटो हामीले एउटा हलमा जम्मा भएर हाम्रो आफ्नो सशक्तिकरणको लागि एउटा आवाज बन्न सक्छौँ। यहाँहरूलाई मेरो अनुरोध पनि हो, सम्भवतः हाम्रो दूतावासले